हुन्छ कि के बोले यार, मैले के बोले, के बोले?
दिदीले भने जस्तै म dummy.
Hi everyone, welcome back again मेरो एनदर भिडियोमा। म शर्मिला राई एन्ड यता मेरो दिदी जहिले चिनिराख्नु भएको छ, देखिराख्नु भएको छ। आज चाहिँ हामीले खासै त्यस्तो कन्टेन्ट केही भएन। अनि दिदीले यहाँ के भन्छ, सिन लभर चाहिँ को को हुनुहुन्छ, हामी पनि हो। सिनबाट मगाएको दिदीले मेकअप प्रडक्ट चाहिँ कतिको कस्तो छ भनेर हामीले यसलाई चाहिँ ट्राई गर्दैछौँ। त्यो चाहिँ दिदीको लागि मगाएको, त्यही भएर मैले दिदीको फेसमा मलाई जति आउँछ त्यति मेकअप गरिदिनु, म त्यस्तो प्रोफेसनल चाहिँ होइन। त्यही भएर दिदीले मगाउनु भएको ब्रस चाहिँ यो नर्मली खासै काम दिने जस्तो त छैन, यति ब्रस छ यो ब्रस। अनि मेकअपमा यो ल्यासेस छ, अनि यो कम्प्याक्ट पाउडर छ, अनि यो लुज पाउडर, यो मैले बिर्सेँ यसको नाम, अनि ब्लस अनि कन्टुर सबै नै छ, एभ्रिथिङ। मैले यो मेकअप दिदीलाई गरिदिनु जाँदैछु, कस्तो हुन्छ होला गाइड्सहरू हेरिदिनु होला सबैजनाले। सो अब चाहिँ म मेकअप गरिदिन्छु। दिदीसँग चाहिँ जम्मा यतिवटा तिनवटा मात्रै ब्रस छ। अब यो ब्रस कहाँ कहाँ युज हुन्छ मलाई पनि त्यस्तो धेरै थाहा छैन, म त्यस्तो मेकअप आर्टिस्ट पनि होइन। अनि मसँग छ एक्स्ट्रा ब्रस, यो चाहिँ एउटा, अनि यो आइब्रो कोर्ने, अनि यो परेला यति छ।
यो पनि छ।
यति ब्रसलाई चाहिँ मैले दिदीको मेकअप गरिदिन आँटेको छु, कस्तो हुन्छ थाहा छैन, हेरिदिनु होला।
सुरु गरौँ, सुरु गरौँ।
ए यति छ, यति ब्रस, यति थोरै ब्रसले मेकअप कस्तो हुन्छ थाहा छैन, यति ब्रसले दिदीको मेकअप गरिदिने हो। Let's go guys. फर्स्टमा चाहिँ मैले दिदीलाई यो दिदीको आइब्रो पेन्सिल, यो उयो यस्तो छ, यो आइब्रो पेन्सिलले आइब्रो कोरिदिन्छु। दिदीको चाहिँ मैले अहिले परेला कोरिदिइसकेको हुन्छ। हेरौँ, ए यो त खोल्नै बिर्सेछु, यसलाई पानीमा भिजाएको पनि छैन। दिदीलाई आज फुल मेकअप फुल नक्कली बनाउने हो। दिदीले चाहिँ कहिले फुल मेकअप गर्नु भएको छैन अरे होइन, त्यही भएर गरिदिनु लागेको। कस्तो देखिने हो भनेर आँटिसक्नुभयो, निन्द्रा पनि लागिसक्यो अरे।
मेकअप गरेर सुत्नु जानु।
तिमीले मलाई मेकअप मात्रै गरिदिन्छौ, कहीँ लाँदैनौ भन्दै हुनुहुन्छ। सुत्ने अरे साथी, फोटोसुट चाहिँ गरिदिन्छु म। सुन्नु न, मेकअप गर्दा कति एक्साइटेडमेन्ट हुनुहुन्छ, कस्तो देखिन्छ
अब कस्तो देखिन्छ भनेर चाहिँ हेर्न चाहिँ अब अलिकति एक्साइटेड छु। मेकअप गरेर चाहिँ सुत्नै जाने भन्ने कुरा फिक्स भइसक्यो।
मेकअप गरेर चाहिँ सुत्नु जाने चाहिँ
सपना कस्तो देख्छ रहेछ हेरौँ न।
सपना कस्तो देखिन्छ अरे मेकअप गरेर सुत्नु जाने अरे, यस्तो छन् साथीहरू।
यहाँ यो मेरो नाक चाहिँ अलिकति ठुलो बनाउनु पर्ने चाहिँ कुरा त्यही हो।
नाक ठुलो र सानो चुच्चो पो बनाउने हो त।
अलिकति चुच्चो, अलिकति अब यो नाक थेप्चे छ नि त, त्यसको लागि।
यो चाहिँ कन्टोर, यो दिदी यो पनि लिक्विडबाट कन्टोर रहेछ, लिक्विडबाटै। मेरो ढङ्ग हेर्नु है।
अहिले यो थेप्चो भयो भने त फेरि
अब कस्तो हुन्छ यो लिक्विडवाला कन्टोर चाहिँ मैले पनि खासै नचलाइरहेको यो। अब हेरौँ दिदीलाई मैले कस्तो बनाइदिन्छु, नराम्रो भयो भने चाहिँ मार्छ दिदीले।
यत्रो मिहिनेत गरेर नि राम्री भएन भने चाहिँ के गर्नु, दलेर भयो नि यतिको बनाउनु पऱ्यो है।
कतिको दलेर दलेर नि दिदीले कतिको भन।
अब मेकअप गरेर रूपा घर जानु।
ओइ यिन दुईजना त दिदी बहिनी त बाउलाएकै रहेछ, मेकअप गर्नु थियो र पो नआएको अस्ति अस्ति भन्ने गर्छ। दिदीको 20 माइल पुगेर मेकअप चाहिँ यस्तो भइसकेको छ, कस्तो भयो थाहा छैन, धेरै हामीलाई ब्रसहरू पनि भएन। अनि यत्तिकोमा किन रोकिनु भनेर आँखाको पनि हल्का सिम्पल गरिदिनु लागेको छु, आँखाको पनि हल्का सिम्पल मेकअप गरिदिनु लागेको छु।
पिङ्की पिङ्की भयो, पिङ्की पिङ्की।
दिदीलाई पिङ्की पिङ्की भयो अरे, अनि भन्दै हुनुहुन्छ अब मसँग केही ब्रस नभएर यसरी हातले यो चाहिँ यसरी लगाइदिँदैछु। यति दुःखले मेकअप गरिदिएको छु भगवान्, राम्रो देखिहालेछ दिदीलाई मन पऱ्यो। गरिदिएपछि यही ब्रसले एउटाले नै यो यसरी ब्लेन्ड गरिदिन्छु। आँखामा चाहिँ किन गरिदिएको भने दिदीले ल्यासेस पनि मगाउनु भएको छ नि त, अनि दिदीलाई ल्यासेस पनि ट्राई गर्नु छ अरे क्या, त्यही भएर आँखामा पनि थोरै हल्का गरिदिएर ल्यासेस त्यत्तिकै लाउँदा राम्रो देखिन्न नि त, अनि लगाइदियो है गाइसहरू। अब गाजल लाउनु बाँकी छ कि दिदीले मलाई यहाँ नराम्रो देख्यो भनेर कत्रो टेन्सन भइसक्यो।
लास्टै पिङ्क भयो नि त नि आँखा त पुरै।
अब यहाँनिर ल्यासेस लाउनुपर्छ, गाजल लाउनुपर्छ नि, यसले आधी भएको गर्दैन त। मेरो सबैभन्दा हार्डेस्ट मोमेन्ट आइपुग्यो। मलाई यो आइलाइनर मेरो आँखा यस्तो भएर मलाई पनि लाउन आउँदैन। दिदीकोमा let's try.
मान्छेहरूलाई यस्तो चाहिँ कसरी राम्रो लाग्छ होला क्या है?
खोइ के थाहा छ?
मलाई त यस्तो त मनै पर्दैन। हो कि साँच्चै?
कसरी राम्रो लागेर मेकअप गर्नु पाएको दिदीलाई त क्यामेरा भन्दा त रियलै राम्रो देखिरहेको छ आँखामा त।
अन्त नि संसार यस्तो भयो, त्यो बुवाको फेस पनि के बिगारेर के भन्नु।
आँखा बन्द गर्नु त।
हिजो मैले एउटा टिकटकमा भिडियो हेरेको, गाजल लायो यता लायो अनि यता लायो, अनि पछि यो लाउँदाखेरि जहिले पनि एकतिर बिग्रे जस्तो लाग्छ नि त, तान्दा तान्दा त्यस्तै गर्दै नि शर्मिलाले अहिले मेरो।
मैले यताको चाहिँ राम्रो लाग्यो जस्तो लाग्यो नि
त्यही अब थप्दा थप्दा
ल्यासेस। अनि यो ल्यासेस पनि मेरो मलाई लाउनै आउँदैन राम्रो, त्यही पनि let's try. अनि ट्युचर लिएर आएर लगाइदिन्छु ल दिदीलाई यो ल्यासेस। अब चाहिँ ल्यासेसहरू पुरा लिपस्टिक कम्प्लिट गरेर मात्रै एकैचोटि मेकअप देखाउँछु ल दिदीको कस्तो हुन्छ। दिदीले मलाई मार्ने हो कि दिदीको ल्यासेस let's try. यो गम छ जस्तो लागेर छैन गम। यहाँनिर अलिकति लामो भयो भने काट्नुपर्ने। यो चाहिँ रहेको छ दिदीको फाइनल लुक। आँखा चिमिक गर्नु बन्द गर्नु। अर्को दिदीलाई चाहिँ सबैतिर पिङ्की पिङ्की जस्तो भयो अरे, अनि अलिक कस्तो कस्तो तर राम्रो देखाएको छ। हो त्यसरी हुँदैन हेर्नु त, ए यता यता यहाँ चाहिँ यस्तो अझ आँखा हुँदैन त। मैले ल्यासेसहरू नलाएको कुरा पनि लगाइदिएँ, दिदीलाई चाहिँ राम्रै बनाइदिएँ। तेरो सबै मेकअप चाहिँ सकियो, हातले थोरै ब्रसले गरेको, अनि दिदीलाई चाहिँ बेहुली मेकअप जस्तो लाग्यो।
अलिकति यो पिङ्कहरू भएर नि त अलि त्यस्तै लाग्यो कि।
अनि अलिअलि पिङ्क भएर अनि सल ओढ्ने भनेर दिएको ओढ्नु त।
म चाहिँ बेहुली बनेको, शर्मिलाले आज मलाई बेहुली बनाइदिएको। मेरो बेहुलो चाहिँ आएकै छैन ड्युटीबाट।
अनि त्यसपछि यो प्रडक्टहरू भन्नुपर्दा चाहिँ यो लिपस्टिक थियो, यो लिपस्टिक यो जुन लगाएको यो पनि निकै नेचुरल, मलाई चाहिँ यो पनि मन पर्यो। अनि यो ब्लस पनि लिक्विडवाला थियो, अनि यो हाइलाइटर पनि सबै लिक्विडवाला थियो। अनि मैले यो लिक्विडवाला प्रडक्ट चाहिँ नचलाएर होला कता कता अलिक त्यो हाइलाइटर कन्टुर चाहिँ मैले ज्यादा ब्लेन्ड गरेँ जस्तो लाग्यो, धेरै खासै केही देखेन।
बुढा देखेर लाज लाग्यो मलाई।
फाइनली दिदीको बुढा पनि आउनु भयो। अनि हामीले यो मेकअप गरिदिएँ मैले दिदीलाई
कस्तो देखाएको छ बुढा?
आजको।
शर्मिलाले मलाई आज बेहुली बनाइदिएको रे।
अब लेट्स, अनि त्यही भएर यो अर्कोचोटि चाहिँ राम्रो गर्नु पऱ्यो।
सफा।
ए कस्तो देखाएर भनिदिनु अरे क्या, कडक कडकनाथ देख्नुभयो अरे।
कडक।
अलिअलि कता कता मिलेन होला बेहुली जस्तो भएर।
आँखामा यो लाएको परेर
बेहुली।
यो चाहिँ नेचुरल देखाएको छ है आँखाको।
लाएको जस्तो देखाएको छ कि छैन?
होइन।
यसपछि पनि उठ्दै लाग्छ। सबैभन्दा दिदीलाई नेचुरल लागेको चाहिँ ल्यासेस अरे होइन।
मलाई चाहिँ अलिकति लाउनु मन लागिरहेको थियो, कस्तो देख्छ भनेर। राम्रै देख्दो रहेछ।
यो क्यामरामा त
के हो, पुतली जस्तो देखेको?
होइन तपाईँलाई त्यो रोजहरू धेरै नल क्यामरामा त देखेकै छैन।
दिदीले नि त्यसै डमी जस्तो थियो भन्दा।
को दिदी, किन दिदीले? ए, त्यही त पुतली जस्तो देख्यो भन्नु।
कस्तो देख्यो भनिदिनु त दाइ।
राम्रो कि नराम्रो?
यो चाहिँ यति पनि आँखै भयो खसेपछि।
काटेको शर्मिलाले।
छोटो भन्छ अलिक लामो भयो।
अनि यहाँनिर के भन्न आँटेको थिएँ नि, मैले बिर्सिहालेँ। ए त यदि तपाईँहरू पनि सिन्सबाट यस्तै हेयर प्रडक्ट किन्दै हुनुहुन्छ भने चाहिँ किन्नु होला भनेर सजेस्ट गर्छु। मलाई चाहिँ मन पऱ्यो। मैले चित्त बुझेँ, मैले मेकअप गरेर लाउने मान्छेलाई थाहा छैन कस्तो लागेको।
चित्त बुझेरै त मगायो नि यत्रो सामान, कति धेरै मगाएको छ हेर न यहाँ। ओ my God,
oh my God दिदी, हाम्रो भिडियो त केही बनाउनु होइन त, के भयो भयो दाइले हेर नुहाउनु छोडेर बुढीलाई हेरेको।
तिमीहरूको चढ्ती कला हेरेको।
अब हाम्रो मेकअपबाट के चाहिँ सिक्नुहुन्छ र?
यहाँ छ, यहाँ खानु सक्दैन।
केही नसिक्नु, जस्ट रमाइलो दिदीको प्रडक्ट चेक गरेको, तर हामीलाई चाहिँ राम्रो,
यसो अब चाँडो छुट्टी भएको भएर
हामीले चेकअप गरेको।
सन्चो छ कि बिसन्चो?
फन्नी भिडियो हो। आजको भिडियो चाहिँ हामीले खासमा चाहिँ छिटो छुट्टी भएकोले टाइम सदुपयोग गरेको, अनि त्यही भएर अलिकति अब सुत्यो भने धेरै जिउ लाग्छ भनेर दिदी र मैले मेकअप पनि गर्ने, प्रडक्ट पनि चेक गर्ने भनेर दिदीलाई मैले हल्का मेकअप गरिदिएको। मेरो मेकअप बेस पनि एकदमै कम भइसकेको थियो, अनि ट्राई गरेको। सो कस्तो लाग्यो भिडियो हेरिदिनु होला, बिचबिचमा अलिअलि फन्नी छ भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। भन्नु न दिदी केही त
बाई बाई, चाउ।
भन्नु,
मेकअप गरेर त सुत्ने हो,
घुमाउनु कतै लगेन भन्दै हुनुहुन्छ। मेकअप गरेर हामी चाहिँ सुत्ने हो।
अब के गर्ने हो त, खिर बनाएर खाने हो।
दिदी यसो गर्नु न।